लागि। अनि टी सर्टहरू त्यहाँ बजार गएपछि त्यही त हो, छोरी मान्छेलाई कपडा किन्नु मन लागिहाल्छ। अनि त्यही भएर टी सर्ट लिएर आएको छु यो कलरमा। कार्टुनमा लिएर आएको, किनभने ब्याग किन्नलाई किन खर्च गर्ने होइन, त्यही भएर यी सबै यस्तो छ आजको सामानहरू सबै। अनि चिकन लिएर आएको छु, चिकन बनाउँछु। Hello everyone, welcome back to my channel होइन। आज चाहिँ मैले ब्लगिङ स्टार्ट गरेँ, धेरै भएको थियो ब्लगहरू नगरेको पनि। अनि आज चाहिँ म घरदेखि ब्लग स्टार्ट गरेको छु। अनि म रेडी भइसकेँ, अब काममा जान आँटेको। अब आजको काम चाहिँ कति बजीदेखि हुन्छ, म 12:30 बजीदेखि जाँदैछु। अब बेलुकाको 12 पनि बज्न सक्छ। अब मान्छे अलिक कम भयो भने चाहिँ 6 बजे पनि घर आउन सक्छु, त्यसमा चाहिँ फिक्स छैन। अनि म चाहिँ रेडी भइसकेँ सबै, बिहान उठेर आफ्नो रुमहरू मिलाएँ अनि यताउता घरमा सबै गरिसकेँ। हिजो चाहिँ 12 बजी चाहिँ घरमा आएर सुतेको कारणले आज चाहिँ ढिलै उठेको म 9:30 बजीतिर। अनि म चाहिँ अहिले फ्रेस भइसकेर नुडल्स बनाएर खाएर अनि अब जानको लागि सबै प्रिपेयर गर्दैछु, रुममा छु। अनि यसरी सबै बेड मेकिङहरू भइसक्यो। अनि यहाँ मेरो ल्यापटपमा केही कामहरू थियो, भिडियो एडिटिङहरू गरिसकेँ। अनि यता टिभीमा चाहिँ मेरो च्यानल बजिरहेछ, यता भिडियो पनि एडिटिङ भइसक्यो, अर्को भिडियोहरू। अनि अब मेरो ब्याग निकाल्छु। अनि हिजो आएर यहाँ ब्याग राखिरहेको थिएँ, सानो छ त्यो ब्याग बोकेर जानु पर्यो। अनि एकदमै मेरो फेभरेट ब्याग हो यो, सानो भए पनि क्युट, एकदमै क्युट। अनि म जाँदैछु, अनि नजिकै हो, म 2 मिनटमा पुगिहाल्छु, 2-3 मिनटमा। फास्ट हिँडेपछि। अब अलि बिस्तारै बोल्दै, फोनमा बोल्दै हिँड्यो भने चाहिँ लाग्छ टाइम 5 मिनट जति। अब के के गर्छु दिउँसो, कामको भिडियो त खिच्नु मिल्दैन होइन, तर जाँदा जाँदै अनि फर्किँदाको भिडियोहरू खिच्न मिल्छ। अनि घरमा के के गरेँ बिहान उठेर स्टार्टिङमा चाहिँ मैले ओपनिङ गरिहालेँ। अब जान्छु अन the way, बाहिरको सिनहरू पनि, बाहिरको वेदरहरू पनि मैले खिच्ने कोसिस गर्छु है त। बाहिर भेटौँला। ल म चाहिँ निस्किन लागेँ। Close the door. अब लिफ्ट जान्छु। एकदमै ढिलासम्म सुत्न पाउँदा त एकदमै फ्रेस भइन्छ साथीहरू, यस्तै छ है। अब काममा जानुपर्छ। अनि इको साउन्ड आउँछ होला लिफ्टमा बोलेको है। यस्तै छ। अब बिहान गइन्छ, बाटोमा धेरै क्लिपहरू खिच्न पाइँदैन, नजिकै छु, जति सक्छु त्यति खिच्छु। अनि यहाँ हाम्रो ग्राउन्ड फ्लोरमा आइसकेँ म, पास हुँदैछु, यहाँबाट जाँदैछु। कुकुर बोकेर हिँड्छन् यसरी मान्छेहरू टन्नै। हामी चाहिँ है कुकुर भनेपछि मलाई त कुकुर, मान्छेलाई कुकुर एकदमै मनपर्छ कि, मलाई चाहिँ कुकुर मन पर्दैन, खै के भएको हो है। एकदमै कुकुर बिरालो लभरहरू हुन्छ नि मान्छेहरू, खै मलाई चाहिँ कुकुर भनेपछि मनै पर्दैन हौ नेपालबाटै। यहाँ त कुकुरलाई त पुरा त्यो गड्डीमा बच्चा जस्तो गुडाएर बोकेर हिँड्छन् है मान्छेहरूले। कारमा हेऱ्यो कुकुर, जता हेऱ्यो कुकुर है, मलाई चाहिँ फेरि मनै पर्दैन। सो अब निस्किसकेँ घरबाट बाहिर, हिँड्दैछु टक्क अब फ्रेस भएर। तर आज म नुहाइनँ, हिजै नुहाएको थिएँ, नुहाउन चाहिँ नुहाइनँ। हिजो आएर जिउ मात्रै पखालेको, टाउको नुहाएको छैन। टाउको चाहिँ कपाल एकदमै झरेको भएर हप्ताको चाहिँ म 2 दिन मात्रै टाउको नुहाउँछु, जिउ मात्रै पखाल्छु। कपाल डेली नुहाउँदा पनि एकदमै झर्ने भएको छ क्या, त्यही भएर। अनि कलर अलिकति कस्तो टाइपको सस्तो टाइपको कलर लगाएँ कि क्या हो, त्यो कलर लगाएदेखि त मेरो एकदमै कपाल फुलेर यस्तो भएको छ। अनि अब फुलेको कपाललाई कसरी लुकाउने र, जति कलर लगाए पनि कपाल फुलेको कपाल फुलि नै हाल्छ है। धेरै पनि होइन, यो 2-3टा फुलेको थियो, झन् उखालेको त्यही ठाउँबाट 4वटा 5वटा आएछ है। तपाईँहरूले चाहिँ कपाल इनकेस फुल्यो भने चाहिँ नउखाल्नु होला है, एकदमै त्यही ठाउँबाट 6-7वटा कपाल आउने रहेछ, बरु छोडिदिने क्या नेचुरल।
ल अब म क्यामेरा ब्याक गरेँ। आजको वेदर यस्तो छ यहाँ। म चाहिँ हिँड्दैछु, ठ्याक्क पुग्नै लागिसकेँ त है। यति हिँड्दा पनि कति छिटो क्या। म चाहिँ क्यामेरा ब्याक गरेर खिच्ने कोसिस गर्दैछु। हात गल्दो रहेछ क्या फ्रन्टबाट क्यामेरा खिच्दाखेरि, भिडियो एकदमै जुम भएर गयो अस्तिदेखि भने है। अनि आइपुगेँ। मेरो बस्ने एरिया चाहिँ राम्रो छ है, एकदमै मलाई मनपर्छ। यो पोर्चुगलमा आएदेखि म चाहिँ यही सिटीमा बसेको छु। आर्माको दी पेरा भन्छ यो ठाउँलाई। लिस्बनदेखि 3 घन्टा टाढा हो मेन सिटीबाट। मलाई त लिस्बनतिर भन्दा, मेन सिटीतिर भन्दा यही ठाउँ चाहिँ एकदमै राम्रो लाग्छ, किन पहिलाको बसाइ 2 वर्ष, 2.5 वर्ष भइसक्यो नि त यो ठाउँमा बसेको, त्यही भएर होला यही ठाउँ नै मनपर्छ। यहाँ कति राम्रो फुल के, त्यहीभित्र सटर। मैले काम गर्ने ठाउँ चाहिँ आइसक्यो। मैले काम गर्ने ठाउँ चाहिँ है यहाँ आइसकेँ, मेरो काम गर्ने ठाउँ। अनि अब पुग्न लागेँ। अब काममा पुग्ने ठाउँमा त म्यानेजरहरू हुन्छ, सेफहरू हुन्छ, रेस्टुरेन्टमा सबैजना हुन्छ। भ्लग गर्नु मिल्दैन, सबैलाई सुइटेबल पनि हुँदैन नि त भ्लग गर्नको लागि। त्यही भएर जति सक्छु आफ्नो खिचेर हिँड्दैछु। अनि फर्किने बेला पनि भिडियो गर्छु। सायद दिउँसो ब्रेक हुन्छ होला, ब्रेकमा पनि म भिडियो गर्ने कोसिस गर्छु। साम्स बार एन्ड किचन भन्ने रेस्टुरेन्ट हो है मैले काम गर्ने ठाउँ चाहिँ। आइसकेँ मैले काम गर्ने ठाउँमा। अब भित्र छिर्छु अनि भरे भेटौँला है त। ल मैले चाहिँ हिजोको भिडियो चाहिँ राति ढिलो आएँ अनि फुल गर्न पाएन। हिजो पनि भिडियो थोरै गरेको छु। हिजोको र आजको भिडियो चाहिँ एकैसाथ आउनेछ होइन। कामबाट 12 बजी आएको, त्यही भएर मैले भिडियो गर्ने चाहिँ मौकै पाएन। सो आज चाहिँ मेरो डे अफ होइन, अपोइन्टमेन्ट थियो डक्टरको। सो मैले चाहिँ कामबाट छुट्टी लिएर हस्पिटल जानको लागि रेडी भइसकेँ। यहाँ बसको वेटिङमा छु। अब कति टाइममा बस आउँछ थाहा छैन, पर्खिरहेको छु। अनि बस आएपछि अब दिउँसोभरि के हुन्छ, अब टाइम कति लाग्छ हस्पिटलमा, सबै कुराहरू भ्लगिङ गर्ने कोसिस गर्छु। Welcome छ एगेन मेरो भ्लगमा है। अनि आजको वेदर चाहिँ घाम लागेको छ, घाम लागे पनि एकदमै जाडो जाडो फिलिङ्स भएछ है। त्यही भएर चाहिँ भ्लगिङ गरेको आज। यसो केही गरौँ कसो गरौँ भइरहेछ। वेटिङमा बसेर झ्याउ लाग्यो, सो भ्लग गर्दैछु, कन्टिन्यू गर्दैछु है त। यस्तो छ आजको वेदर, घाम लागे पनि एकदमै हावा चलिरहेछ। अनि म त साथीहरू कुर्दा कुर्दा दिक्क लागिसक्यो है। आज चाहिँ बस कुर्दा दिक्क भइसक्यो, 1 घन्टा भइसक्यो। किन हो टाइममा बस नै आएको छैन। अनि मेरो चाहिँ यो नजानु पनि होइन गाह्रो, 2 महिनापछिको अपोइन्टमेन्ट हो, त्यही भएर जानु नै पर्ने हुन्छ। अनि के गर्नु गाह्रो छ हौ। यहाँबाट बोल्ट गरेर जानु पनि झन्डै 25-30 युरो लिन्छ। 25-30 युरो भनेको त सानो कुरा होइन नि त होइन। आउने बेला चाहिँ बरु बोल्ट गरेर आउने हो, जान चाहिँ म एनी how बसमा जाने भनेर चाहिँ पर्खिरहेको छु। जसरी भए पनि अलिकति बसमा त अब 4 युरो 5 युरोमा पुगिन्छ नि त। अनि फर्केर आउने बेला चाहिँ बोल्टमा आउने हो। अहिले पनि बोल्टमा गयो भने त 50-60 युरो गइहाल्छ। सो बसको वेटिङमा 1 आवर भइसक्यो है। यहाँ चाहिँ अलिकति हरियाली रुखहरू भएको ठाउँमा छु। मैले चाहिँ एकदमै क्यामेरा ब्याकबाट खिच्ने कोसिस गर्दैछु, त्यही भएर चाहिँ कस्तो भइरहेछ मेरो भिडियो, कस्तो देखिएको छ कमेन्ट गर्नु होला हेरेर। आयो यही हो पोर्तिमाओ जाने बस, अब चाहिँ जाने हो। बस चढिसकेँ। अब कुर्दा कुर्दा कति ढिला भयो, अब 1 आवर लाग्छ जानलाई। फाइनली म चाहिँ निस्किसकेँ हस्पिटलबाट। अब जाँदैछु सुपर मार्केटतिर, एकछिन केही सामानहरू हेर्नु पर्ला भनेर। गर्मी पनि छ, बाटो काट्दैछु। सबैभन्दा मलाई डर लाग्ने बाटो काट्न। अनि अलिकति यहाँ रुख बिरुवाहरू भएको ठाउँतिर आएको छु।
छुट्टै रमाइलो भएको छ आजको आउटफिट। बिहान जाडो लागेको थियो, त्यही भएको भएर बिहान जाडो भएको भएर चाहिँ प्यान्ट लाएर हिँडेको। अहिले गर्मी भइसक्यो क्या, पुरा गर्मी भयो। अनि त्यो गर्मीको केही कपडाहरू हेर्नु पर्ला भनेर हिँड्दैछु। अन the way गर्मीमा पानी खाँदा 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 डक्टरले 2 लिटर पानी खाएर आउनु भनेको थियो, 1 लिटर पनि खान सकिनँ हौ पानी त, पानी खानै नसक्ने क्या म। अनि त्यहाँ अलिकति समरको कपडाहरू हेरेर सपिङ गर्छु अनि घरतिर फर्किन्छु, जाँदैछु। यस्तो छ आजको माहौल। पसिना आएर रातो र पिरो भएको छु म। गाह्रो छ हौ साथीहरू घाममा हिँड्नु पनि। अनि अहिले ट्रेनमा जाने हो कि बसमा जाने हो कि बोल्टमा जाने हो भएको छ। अब हेरौँ, पहिला सपिङ गर्छु अनि त्यसपछि डिसिजन गर्नु पर्ला, हेर्दै गर्नु होला। ल यस्तो छ है आजको घाम लागेर पुरा तिरिमिरी झैँ मलाई गर्मी पनि भएको छ। म हस्पिटलबाट चाहिँ 20 मिनट जति हिँडेर तल आएको छु। हिँडेर थाकिसकेँ आज, निकै हिँडेँ म। अनि यहाँको माहौलहरू यस्तो छ सबै। औचन, यो औचनमा पनि टिभीको त्यो स्क्रु झरेको थियो अनि त्यो पनि पाउँछ कि भनेर पनि आउन लागेको खास म विशेष गरेर आज। म चाहिँ फाइनली घर आइसकेँ। अनि हस्पिटलबाट निस्केपछि भिडियोहरू पनि फुल गर्न पाएन, अलिकति वक गरेर मार्केट नगई नहुने भएको थियो। अनि मार्केट पनि गएँ अनि केही सामानहरू किनेर ल्याएको छु, त्यो पनि देखाउँछु अहिले। अनि म चाहिँ यहाँ यसरी सपिङ गरेर लिएर आएको छु, ग्रोसरी सपिङहरू। अनि कपडाहरू पनि लिएर आएँ, केही टी सर्टहरू मेरो लागि। अनि म सबै के के छ, के के किनेर ल्याएँ देखाउँदैछु है त। ब्याग लिएर आएको छु थम्बनेलको लागि। अनि टी सर्टहरू त्यहाँ बजार गएपछि त्यही त हो, छोरी मान्छेलाई कपडा किन्नु मन लागिहाल्छ। अनि त्यही भएर टी सर्ट लिएर आएको छु यो कलरमा वान, अनि अर्को पिङ्क कलरमा, तर कुनै पनि प्रिन्टहरू छैन अगाडि, सादा घर बस्न लाउँदा हुन्छ। यो भइहाल्यो दुईवटा, धेरै ल्याएन आज, मेरो साइज चाहिँ लार्ज हो है। अनि यो चाहिँ क्रप टी सर्ट लिएर आएको। अब मोटो मान्छेलाई अब क्रप टी सर्ट त के हुन्थ्यो र, मोटाएर गाह्रो भएको छ। र पनि मेरो चाहिँ मिडीहरू छ, मिडीहरूमा चाहिँ अलिकति क्रप टी सर्टै लगायो भने छुट्टै सुहाउँछ नि त, त्यही भएर यो क्रप टी सर्ट ल्याएको छु एउटा। हेरौँ, ट्राई गरौँ न, नसुहाए पनि होइन। अनि एउटा ब्याग वान पिसमा बोक्नको लागि, मेरो यस्तो खालको ब्याग छैन, खालि साइड भिर्ने ब्यागहरू मात्रै छ कि, त्यही भएर यो लिएर आएको छु एउटा। अनि कानको इयरिङ्सहरू लिएर आएको छु, धेरै थरीको इयरिङ्सहरू लिएर आएको छु। यी यसरी धेरै थरीको इयरिङ्सहरू छ, एकदमै मन परेर लिएर आएको। 5 युरो 50 सेन्टमा यति धेरै थरीको इयरिङ्सहरू चेन्ज गर्दै लाउन पाउने भयो है, बब्बाल छ, हेर्न सक्नुहुन्छ है साथीहरू। यो चाहिँ लेडिज साथीहरूलाई विशेष गरेर सुन भनेको हामीले पार्टीतिर मात्रै लाउने हो क्या साथीहरू। यसरी नजिक नजिक हिँड्दा अनि घुमफिरको लागि चाहिँ फेर्दै फेर्दै लाउन पाइन्छ, दामी छ। अब समर लाग्यो, समरमा वान पिसहरूसँग एकदमै सुहाउँछ। ए समर लाग्यो, समरको लागि मैले स्लिपर पनि लिएर आएँ, हाफ प्यान्टमा लगाएर हिँड्न पनि हुन्छ घर नजिकैतिर, टकटक टुक्रुक। दुई जोर लिएर आएँ, एक जोर भए पनि हुने। अब म कतै मुभ हुनु पऱ्यो भने चाहिँ छिटोभन्दा छिटो मुभ पनि हुँदैछु। मुभ हुनु पऱ्यो भने चाहिँ सामानहरू बोक्न गाह्रो हुन्छ होला, तैपनि लिएर आइहालेँ। अनि अब आज के के गर्छु, कसो गर्छु, के के खान्छु, के के गर्छु, सबै भिडियोहरू बनाउँछु। कहाँ पुगेँ भनेर भनेको थिएँ, तर हस्पिटलबाट निस्किएपछि चाहिँ मैले भिडियोहरू फुल बनाउन पाएन। अब हस्पिटलमा त अब भिडियो खिच्ने कुरा पनि भएन। त्यसपछि बाहिर निस्किँदाको कुरा भयो। सुपर मार्केटमा जानको लागि चाहिँ हतार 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 हिँडेर आइहालेँ। अनि त्यसपछि चाहिँ बोल्ट नगरिकन, बोल्ट चाहिँ सस्तो हुन्थ्यो मलाई, अनि त्यसको डबल लाग्यो। ट्याक्सीमा आएँ घर। घर आएर चाहिँ सपिङ गरेर एकैचोटि ग्रोसरी सपिङ पनि गरेर घर आइपुगेँ। अनि मैले चाहिँ बिहान केही पनि नखाइकन खाली पेट गएको थिएँ। अनि त्यही भएको भएर उता पिङ्गोदोसमा मैले चिकन ससेज अनि चिकन मगाएको थिएँ। मैले प्याकिङ गरी मागेको थिएँ। अनि मैले ससेज चाहिँ खाइसकेँ, चिकन चाहिँ लिएर आएको छु। अब यसलाई चाहिँ खानुपर्ने हुन्छ, यतिको चाहिँ खानुपर्ने हुन्छ है। खाइहेरौँ कस्तो छ है चिकन लेग पिस। दामी रहेछ है साथीहरू। तर आफूले बनाएको नेपाली स्टाइलमा चाहिँ भरे बनाएर खाने हो। आज खाना पनि खाएको छैन मैले, त्यही हो, तिनवटा ससेज र एउटा जुस खाएँ, त्यत्तिको भरमा छु। अब एकैचोटि खाना बनाएर खाने हो घरमा। अनि अब आजको भिडियो चाहिँ यति नै। घर आइसकेँ, डक्टरको सँग अपोइन्टमेन्ट थियो, त्यो पनि पुरा भइसक्यो। अब रिपोर्ट चाहिँ मेरो एड्रेसमा आउँछ, घरको एड्रेसमा। अनि त्यो चिठी आएपछि चाहिँ मैले मेरो डक्टरसँग चाहिँ भेट्नुपर्ने हुन्छ। अनि अब आजको भिडियो अरू के गर्ने र, थाकेको छु, सुत्छु, खाना बनाएर खान्छु। अब खाना बनाएको भ्लगहरू चाहिँ बनाउँदिनँ, किनभने आज थाकेको कारणले फटाफुट्ट बनाइहाल्छु, भ्लगिङ गरेर बस्दिनँ। सबैजना घरमा हुनुहुन्छ, सबै मान्छेहरू हुँदाखेरि चाहिँ किचन प्याक हुन्छ, अनि मैले खुल्ला खुल्ला पकाउन चाहिँ पाउँदिनँ। यहाँ पछाडि चाहिँ मेरो भिडियो बज्दैछ। अनि सबै खानेकुराहरू बिजी भयो, सबैजना किचनमा बिजी हुँदा, सबैजना खाना बनाउने हुँदा चाहिँ आफूले बोल्दै खाना बनाउनु पर्ने हुन्छ। अनि भ्लगिङ गरेको त सबैलाई मन नपर्न सक्छ नि। यो भनेको मेरो सोख हो, सबैलाई मेरो रहर अरूलाई पनि हुन्छ भन्ने हुँदैन। त्यही भएको भएर घरमा चाहिँ अहिले भ्लगिङ कुकिङ गर्दाखेरि चाहिँ भ्लग बनाउन चाहिँ कमै गरेको छु। कुकिङको भ्लगहरू आउन चाहिँ अलिक कम नै भएको छ, एक्लै हुँदा बनाइ नै हाल्छु। अनि यति भन्दै आजको भिडियो चाहिँ इन्ड गर्न चाहन्छु। हेरेर साथ सपोर्ट दिनुहोला अनि सब्सक्राइब गर्न नभुल्नुहोला, मन परेमा सेयर पनि गरिदिनु होला भन्दै आजको लागि bye guys, see you again, thank you for watching.